भाइले गाई लैजा भनेर ल्याइहालेँ, कसले रोकटोक गर्छ? रोकटोक गर्ने कुरै हुँदैन नि। लैजा भनेपछि त मैले ल्याइहालेँ। के
ओइ जेठाजु भनौ त, मेरो गाई किन खोलेर ल्याउनु भएको?
किन गराएको? मेरो गाई किन खोलेर ल्याउनु अरे?
लाज शरम लाग्दैन अर्काको दुध दुने गाई फुकाएर ल्याउने?
याद गरौँ, भाइले लैजा भनिसकेपछि लिएर आएँ मैले।
भाइले लैजा रे,
तिमी रोकथाम गर्नु को हो तिमी?
लाज शरम नभएको अर्काको उहाँ दुध दुने गाई, मजाले घाँस खाएर बाँधे गाई फुकाएर ल्याउन लाज लाग्दैन?
अरूबाट सहमति गरे होइन, भाइबाट सहमति गरेर भाइले लैजा दाई भने लिएर आएँ। तिमी किन गराउन आएको?
त्यस्तो भाइले लैजा भन्दैमा लाने? अर्का दया धर्म छैन तपाईँलाई?
तिमी को? के हक लाएर बस्न आएको तिमी?
के हक लाएर रे? लाज शरम त तपाईँलाई लाग्न पर्ने हो। हक रे, मेरो गाई पाले मेरो हक नलागे के? म त जेठाजु नि भन्दिनँ फेरि, तत्र म भन्न परोस् नि फेरि।
हेर्दा सुन परी, औँला होइन परी आयो भने यहाँ मर्ला नि होस गर।
अहिले त उम्ला सुम्ला ठडाउने होइन है फेरि। जो चोर उसकै ठुलो चोर।
सम्पत्ति हाम्रा दाजुभाइका,
गाई कसको? मेरो माइतीको प्या हो गाई।
भाइले पालेको गाई तिमीले पालेको हो?
पाल्छ भाइले, सधैँ जाडो सिकाएर उहाँ गाउँ गाउँ तरुनी भन्दा डुल्दै हिँड्छ, भाइले पाले गाईले।
भाइले कत्रो दुःख गरेर पैसा कमाएर ल्याएर किनेर पालेको, तिमीले पालेको, तिमीले ल्याएको हो, तिमीले किन्दै हो।
गर्छ दुःख किन्छ। जस्तो भाइ त्यस्तै दाजु रहेछ।
फुर्ती नगर नि बुहारी, होस गर।
भाइ भन्दा नि चोर रहेछ, काहीँ नभएको चोर जुठे।
यो त चोथाली भएर कराउन आउने फेरि
अनुहार हेर्दाखेरि पनि अहिले उम्ला ठडाउने नि म त यहाँ ढुङ्गाले खप्पसहरू फुटाउनु नपरोस् नि फेरि। त्यो दिने कि नदिने गाई?
दिन
लाज शरम नभएको कहाँ मानेको छ? यहाँ गोठा नि रहन्छ मैले हेरेको।
झाँसी बानु झाँसी लैजाऊ।
म त खप्पर सप्पर फुटाइन्छु नि फेरि। छिटो भनिहाल है, भनिहाल म।
जेठा याद गर बुहारी, जेठाजुको अगाडि यसरी खबर फुटाल्छु भनेर ढुङ्गो दिन।
दिने कि नदिने गाई? खुल्क मलाई भनिदिए भन्नु, होइन भने यसले टाउसा फुटाइन्छु नि फेरि म।
त्यसलाई भन्नु तिमी को हौ तिमी?
ए मलाई, म त जेठाजु नि भन्दिनँ। ल ल ल ल फुटाइदिए।
I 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
अर्काको गाई चोरेर लाने अझ भन्दिनँ रे।
तिमी हेर, तिमी आइमै भएर मात्रै तिमी बाँच्यौ, लोग्ने मान्छे भए तिमी यहाँ खुट्टा भान्थे, खुट्टा खुट्टा
मर्ने कि क्या हो? आइमाई के गर्छ? आइमाईले के गर्छौ? के गर्छौ? लौ भाँच खुट्टा नकचरो। जस्तो भाइ दाजु पनि त्यस्तै रहेछ।
के ल भन्छ खुट्टा भनेर जेठाजुको अगाडि बोल्नु तिमीलाई लाज हुँदैन अलिकति?
चोर काहीँ नभएको चोर। लाज के को लाज? जेठाजु भएर जेठाजुको ठाउँमा बस्नु पर्यो, चोरको ठाउँमा बस्ने होइन।
बुहारी बुहारी भएर फेरि बुहारीको अधिकार बुहारीको ठाउँमा बस्नु नि फेरि।
बुहारीको रे लाज शरम लाग्दैन अर्का गाई फुका ल्याउन?
यस्ता भाइले यस्ता बुहारी त भोलि चेन्ज गर्छ, बुझ्यौ?
गर्छ चेन। त्यस्ता गाईको दुध खाने रहर हुनेले कुकुरको ल्याएर खानु।
अहिले कुकुरको रथ के कुकुर रथ हुने?
अहिले कुकुरको मुत खाने क्या दुधको सट्टा? नकचरो। राम्रो बिहार भए पो गाईको दुध लाउ जेठाजु भने ल्याउनु त।
एउटा
अनि
तिम्रा भाइ तिम्रा बाउ माइतीका एउटा कुकुर पाल्ने हौसियत छैन। भाइले आएर दुःख गरेर पैसा कमाएर गाई किनेले परेछ।
यता 50वटा गाई र उहाँ भैँसी छन् हाम्रो माइत।
50वटा हुनेको के फुर्ती गरेर
नभएको धेरै रिस नउठाउनु, मलाई दिने भए राम्रो मुखले मेरो गाई कहाँ छ भन्नु। यो गोठा रहन्छ, कसो गोठा लुकाएर हो होइन भने भोलि फेरि खप्पर फुट्छ नि फेरि।
याद गर फेरि।
दुई फ्याक बनाउँछु, दुई फ्याक खप्पर।
खबर एउटा थियो, फेरि दुइटा होला नि फेरि, घाइते भएर जाला।
हो हुन्छ, मेरो हुन्छ कि तिम्रो हुन्छ?
के तिमी जुन बाटो आएको त्यही बाटो जा फर्केर,
त्यस्तो जडा भाइको कुरा सुनेर ल्याउने गाई? घरमा बालबच्चा छैनन् मेरो।
चाहे जण्या हो, चाहे फट्टा हो, चाहे जेसुकै होस् त, भाइ भनेको भाइ हो, वंश भनेको वंश हो,
चोर जुठे वंश हो चोर काहीँ नभएको। मैले अहिलेसम्म तपाईँ जस्तो संसारमा जेठा चाहिँ कोही पनि देखाएको छैन।
अधिकारको कुरा। तिमी जस्तो बुहारी त यता चौतारी पनि संसारमा कसै गाउँमा टोलमै छैन।
होइन, तपाईँलाई त्यस्तै गाई पाल्ने रहर भए दुध खाने रहर भए ल्याएर सानो बच्चादेखि पालेर ठुलो बनाएर ब्याउनी बनाएर दुध खान सक्दिनौ? अर्काले पालेर ठिक्क दुध दुनी बेला भएको गाई ल्याउने?
भाइलाई सबै कुरो समस्या समाधान गर्नु सकेको छौ तिमीले? के चाहिँ गरेको छौ तिमीले?
के गरे छैन? तिम्रो भाइले के गर्छ? रात दिन दिनभरि गाउँ डुलेर वा तरुनी खेलाएर हिँडेर जाँडो सिकाएर मैले सबै हेरेको छु।
हर भाइले
त्यही गाईले धानेको छ घर।
छैन छैन छैन, फुर्ती नगर।
नचाहिने फुर्ती नगर नि फेरि। अहिले खुरुक्क दिने कि नदिने?
अहिले दिन के गर्छौ तिमी? ल गर्छौ तिमीले के चोर्छौ?
मैले चुट्नै पर्यो हो।
हात हाल त
ए हात होइन, मैले त लात पनि हान्छु। के हात हात मैले म केटी मान्छे भनेर हेपेको, बुहारी भनेर हेपेको कारे? अहिले
अहिले पुङ्ग फुटालिदिन्छु। अब
पडाङ्गा फुटाइन्छु रे।
खुब साँडाबाट गराउनु
म अहिले जान्छु, बेलुका आउँदा मलाई गाई देखाएनौ भने म अहिले खोजेर आउँछु, देखाएनौ भने म जतिको नराम्रो अरू कोही पनि हुँदैन नि, याद राख। जेठा सेठा जुन भन्दिनँ। चोर चोर नकचरो।
पाल्नु सक्नेले किनेर ल्याएर पाल्नु।
अर्काले पालेको गाई ल्याउनु छ अझ पाले किनेर पाल्ने
मेरो भाइले पालेको गाईलाई, मेरो भाइले गरेको सम्पत्तिलाई तिमी अधिकार लगाएर बस्छौ।
कहाँ छ भने भाइले लिएर आएको भनेर भाइको कहाँ छ नाम? यस्तो जडाले गाई ल्याउँछ?
भाइको नाम के छ? भाइको नाम काम दाम सबै छ यो गाउँमा, थाहा छ? तिमी जस्तो चोथार्ने होइन यो, याद गर नि सबै कुरो।
अब चोर चोथाली रे। यही चोथालीले गर्दा संसार अडेको तिम्रो भाइको हो भने त उहिले बाहिर पाटो आएर हिँड्ने बेला भइसकेको थियो, झिटी झाम्टा बोकेर।
यस्तै चोथार नै मेरो भाइले ल्याएको दिन, जुन दिन ल्याएको त्यो दिनबाट अलक्षिण लाग्छ, अलक्षिण।
यस्तासँग त कुरै गर्ने मान्छे न। बेलुका मलाई गाई भएन भने, मेरो आँगनमा बेलुका गाई आएन भने म जतिको नराम्रो कोही हुँदैन, याद राख, बुझ्यौ? याद राख।
आएको आएको हो, ल्याएको ल्याएकै हो। त्यसको सम्पत्ति रे। मेरो भाइले लैजा दाइ भने ल्याइ, मेरो अधिकारको कुरा हो, त्यसको अधिकार हो। त्यसको अधिकारमा के सम्पत्ति ल्याएको? त्यसको माइतीबाट ल्याएको रे। माइतीबाट बेगर ल्याउने बेलामा बिहान लुखुरे थिए दुब्ली, जब त अनि भाइले ल्यायो, त्यहाँदेखि त्यहाँ खाएर मातेर अनि जेठासँग ठाडै बात्न लौ त जेठाको अगाडि ठाडो मुखले बोल्नु हुँदैन थियो। अहिले आएर ठाडो मुख लाएर कराएर के हो यो बुहारीको पारा? अचम्म लाग्छ। यो बुहारी जस्तो यो गाउँ टोल छिमेकी कसैको छैन। सबै यो टोल गाउँको बुहारीहरू सबै यसले गरेर सिकाएर घरमा सबै चक्र चुर बनाए। कस्तो राम्रोसँग मिलेको थियो, कस्तो राम्रो भएको थियो टोल छिमेकी गाउँ। कस्तो चोथार रे यो।
ए बुढी, बुढी, ए बुढी, होइन यो कहाँ गइछिन् आज? घरमा पनि देख्दिनँ, कहाँ गइछिन्?
हजुर बुवा, के भयो बुवा?
खै तेरी आमा खै कहाँ गयो?
आमा त कहाँ जानु नि, ठुलो बुवाकोमा गाई माग्न।
अनि किन गाई माग्नु गएको त ठुल्बा कहाँ?
किन नमाग्ने त, माग्न पर्यो नि। हामीले दुःख गरेर पालेको गाई त्यसै दिन हुन्छ?
अनि त्यो ठुल्बालाई त्यसै दिनु हुँदैन त, त्यो त धेरै ठुल्बा हो त छोरा।
किन दिने? जे पनि दिइराख्ने।
उसको नि अब ठुलो मम्मी अशक्त छ, अनि हेर तिमीले त्यो एउटा ठुलोबालाई एउटा गाई दिने यत्रो दुःख मान्ने तिम्रो आमा छोरा भएर?
अब जेसुकै होस् हामी त दिन्न त्यस्तो। अब गाई दुध दिने गाई बेचेपछि भोलि दुध बिहान दुध बेचे पनि अलिअलि भए नि पैसा आउँछ, त्यसै किन दिने?
ए मूर्ख, तिम्रो आमा छोराले किन कुरा नबुझेको? अलिअलि पैसा आउँछ भनेर त्यो ठुल्बालाई नि कमाएर दिने को छ त? त्यो एउटा गाई दिँदैमा तिम्रो आमा छोरा किन दुःखी भएको के?
अब जोसुकै भयो होस् नभए नहोस्, के किन चाहियो?
यस्तो दुःखी मान्नु हुँदैन हेर छोरा, यसरी त्यो ठुल्बाले दिएको गाई ल्याउँछु भन्ने कुरा नगर। तिम्रो आमा छोरालाई जति सम्झाए पनि केही नचल्ने छ होइन।
हामी त ल्याउने हो त्यत्तिकै दिन्न, बेच्ने भने 1.5-2 लाख पर्छ त्यो गाई त्यत्तिकै।
अनि त्यो ठुल्बा पनि त बुढेसकाल लागिसक्यो, अब दिनदिनै अब काम गर्न सक्नु भएको छ। त्यो एउटा गाई लगेर अलिअलि दुध दिएर बेचे पनि त उसले पनि त अलिकति अशक्त भएको बेलामा केही पैसाहरू जोगाड गरेर खानु सक्छ नि त। अनि तिम्रो आमा छोराले चाहिँ ठुल्बाले एउटा गाई दिएको किन दिस्, के गर्न लाग्यौ होइन?
अब खान सके सकुन्, नसके नसकुन्, अझै हट्टाकट्टा छन् कमाएर खाने जस्तो।
अब
अब तपाईँले त्यसो लाग्छ भने तपाईँ दुई भाइ त्यहीँ गएर बस्नु न, कमाउँदै दाइले पाल्नु।
त्यस्तो भनेर हुँदैन हेर छोरा, भोलि अन्तिममा मर्ने बेलामा त्यही ठुल्बा चाहिन्छ, हामी चाहिन्छ, सबैजना चाहिन्छ। त्यो त्यसरी तिमीहरूले मन नदुखा बाबु हेर।
चाहिन्छ त चाहिन्छ भन्दैमा सब दिने, आफ्नो घरको सब दिएर आफू रित्तो हुने।
अब तँ त काम गर्न सक्ने भएको छस्, हाम्रो घर यसरी चलिरहेको छ बाबु हेर
कहाँ काम गर्ने सक्छस्? तपाईँले छोराको भविष्यको चिन्ता छैन कि छोराको सम्पत्ति जति आफ्नो दाइले दिएर सकाउने विचार गर्नुभएको छ?
त चिन्ता छ। मैले छोराको सम्पत्ति सकाएर छोरालाई रित्तो बनाएर दाइलाई दिएको होइन, मात्र एउटा गाई दिएको बाबु। एउटा गाई दिँदामा यत्रो घरको सम्पत्ति सकिन्छ, अरू पनि गाई छ त यहाँ गोठामा।
अब गाई दिने होइन तपाईँले, गाई होला, अब
अनि तिम्रो आमा छोरा चाहिँ किन ख्याउ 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 गरेर त्यो ठुल्बालाई चाहिँ एकरो ठोङ्गिरहन्छौ?
नै गाई होला आफ्नो ठाउँमा छ, तपाईँले अरू सामानहरू पनि धेरै दिनुहुन्छ।
अरू सामान केही देखाएन बाबु हेर।
अब दिनुहुन्छ कि दिनुहुन्न थाहा छ।
अब बाँकी यहाँ धेरै गाईहरू छन् होइन, यत्रो गाई छ, त्यो ठुल्बालाई एउटा गाई दिएको छ।
हामीले त आफूले पालेको गाईको माया लाग्छ, दिन सक्दैनौँ।
यसो बिहान बेलुका दुई माना दुध बेचे पनि त यसो ठुल्बाको पनि त घर खर्च चलाउनु पऱ्यो। ठुलोमामी पनि बिरामी हुनुहुन्छ, भित्र बाहिर गर्न सक्नुहुन्न। अनि तँलाई एउटा गाई दिँदा चित्त दुख्ने, तेरी आमालाई चित्त दुख्ने, यसरी तँलाई आफन्तै नचाहिने भनेदेखि अनि तिमीहरूलाई भोलि मर्दा पर्दा चाहिँ को चाहिने त?
अब मर्दा पर्दा हामीलाई कोही चाहिन्न। अब तपाईँको कुखुरा चल्ला दिनु कुरा त छुट्टै हो, गाई पनि कसैले दिन्छ त्यसै सित्तैमा
आफ्नो मान्छेलाई एउटा गाई सित्तैमा दिए पनि, पैसा लिएर दिए पनि दाजुभाइ हो, हेर हामी दाजुभाइ हो। त्यो हुँदाखेरि चाहिँ अब तैँले यस्तो चित्त नदुखा बाबु, चित्त दुखाउने होइन। त्यो एउटा गाई ठुल्बाले दियो, आमा लिनु गएको छ ठुल्बा घरमा भन्ने होइन। त्यसरी तिम्रो चित्त दुखाएर काम छैन बाबु, चित्त नदुखा।
भन्ने हो। किन छैन? उनको नि त छोरा छन्, छोरा भएर पनि नभए जस्तो गरेर छुटेर बसिरहेछन्। त्यो बसे भन्दैमा हामीले सब आफ्नो सम्पत्ति गाई पनि दिने, जे पनि दिएर हुन्छ?
उनको छोरा छ, बुहारी छ, सबैको छोरा बुहारी एकनास हुँदैन बाबु।
छोरै नभएर एक्लै भएको त छुट्टै कुरा हो।
कतिको छोरा बुहारीले आमा बाबुलाई एक्लो पारेको तैँले पनि देखाएको छ, सुनेको छस्, विभिन्न न्युजहरूमा बारम्बार हेरेको छ। भोलि तेरो ठुलो बाबु पनि त्यस्तै हालत भयो भने त के गर्छस् भन् त?
अब जेसुकै होस् त हामीले अरू काको घरको चिन्ता ल्याउने होइन, आफ्नो घरको चिन्ता नि। उनको छोराहरू छन्, बुहारीहरू छन्, जेसुकै गर्छन्। त्यसै त्यो गाईहरू अब घरको गाईहरू हामीले दुःख गरेर पाल्ने, अनि गाई चाहिँ अब दुध दिने गाई चाहिँ त्यसै सित्तैमा दिएर हुन्छ ठुलो बुवालाई।
अब सित्तैमा भनेर तिम्रो आमा छोरा एउटा गाईको लागि रातौँ दिन त्यो ठुलबालाई ठोक्ने, रातौँ दिन झगडा गर्ने, अरू भन्दा यहाँ गाई छ त हाम्रो गोठामा।
अब गाई अरू भयो नि के गर्ने त? अरू छ भन्दैमा त्यत्रो 1.5-2 लाखको गाई कसैले सित्तैमा दिन्छ त? ठुलो बुवा हुनु या जे
भोलि पर्सि ठुलोबाले पनि त अलिकति दुध दुहेर दुध बेचेर केही गर्ला नि त, त्यो पैसा देला नि त, अलिअलि भए पनि दिन्छु।
दिन्छन्, उनको बेउरा छ, दिने जस्तो बेउरा छ तिनीहरूको, तिनीहरूले दिनेवाला त छैनन् तिनीहरूले।
अब दिन्छु भाइ भन्दैछ, अब दिएले नदेला आफ्नो ठाउँमा छ, उसको छोराले पनि हेर्दै होला, हेर्ला होइन।
तपाईँले त्यस्तो आफ्नो दाईको धेरै चिन्ता लाग्छ नि, दाईसँग गएर बस्नु, यहाँ बस्न पर्दैन, नत्र भने त्यो अब धेरै दाईलाई गाई दिएको के भयो भन्दै हामीलाई त्यत्तिकै नकराउनु तपाईँ।
अब त्यसो भए तिमीहरू आमा छोरा यही घरमा बस, यही बाँकी गाई स्याहार, मैले मेरो दाइले एउटा गाई दिएँ, म मेरै दाइसँग बस्छु ल। तिमीहरूलाई चाहिँ एउटा आमा गाई दिएको ठुलोबालाई होइन, आमा र तँलाई असाध्यै चित्त दुखेछ है, यस्तो पनि छोरा जन्मिने, एउटा आफ्नो ठुलोबाले एउटा गाई लैजाओस् नि त भन्दाखेरि ल बाउ तिमी उतै गएर बस भन्छ है। यस्तो छोरा कसरी जन्मायो होला यसले? आमा पनि त्यस्तै चोथाली, छोरो त्यस्तै, यत्रो लाठी जवान भइसकेको छोरा त अलिकति बुझ्नुपर्छ नि त। त्यो ठुलोबा पनि अलिकति बुढेसकाल भएको छ, एउटा गाई भयो भने अलिक दुहेर बिहान बेलुका यसो दुध एक दुई माना बेचेर केही गर्ला बुढेसकाललाई, अलिअलि पैसा त म दिन्छु भाइ भनेछ दाइले बिचरा। यो आमा छोरालाई चाहिँ जति सम्झाए पनि नहुने, भालुलाई पुराण सुनाए सुनाए झ्याम्म पछि झम्टिन्छ भन्थे, यस्तै छन् क्या यो आमा छोराको व्यवहार भनेको योभन्दा कहिल्यै देख्दैन। गाउँभरि कुरा काटेर हिँड्ने, आफ्नै घरको आफ्नै बुढाको, कहीँ नभएको चोथालेको छोरो, यो आमा छोरा भनेको यस्तो हुन्छ कसैको? आफ्नो घर आफ्नो गोठा यत्रो गाई छ, यत्रो गाई छ, यहीँ दुहुनु। जहाँ अब एउटा गाई आफ्नो ठुलोबालाई दिँदा त्यो पनि आफ्नो ठुलोबालाई दिँदा त्यो पनि यिनीहरूको आमा छोरा आँखाको तारै भएछ होइन। तिमीहरू म पनि उतै गएर बस्छु, तिमीहरू आमा छोरा बस, तिमीहरू आमा छोरा यो गाई सिया, म पनि मेरै दाइको घर गएर उतै गएर बस्छु आजदेखि। अनि त्यही भएर म उतै जाने हो, म आफू संसारमा गइहाल्छु।
पानी उति छिनै उति छिनै घाम दिक्क लागेछ यो मौसम देखेर पनि के गर्ने अब। यी पानी बिदो भएको बेला सही सही घाँस काट्न पाए भनेको हो के रे। बर्खाको घाँस काट्न त बेरै लाग्दैन, फेरि एकैछिनमा स्याकसुत भइहाल्छ। फेरि हिउँदाको घाँस भए चाहिँ गाह्रो हो, बर्खाको घाँस त।
वाइ चोर्नी कि बुहारी?
के हो चोर्नी कि बुहारी? को चोर्नी कि बुहारी?
काहीँ नभए कि चोर्नीको बुहारी? तेरो ससुरले मेरो गाई चोरेर ल्यायो अनि त्यही गाईले घाँस खान काट्यो कि? हुन त छुटेर मरिगयो हो क्या अरे त पनि?
अब मेरो आफ्नै गाई छ त, मैले किन तिम्रो जेठाजु भनाउँदोको गाईलाई गएर घाँस काट्न पर्ने छ र? मेरो आफ्नो गाई छैन के
आफ्नो गाई छैन, मेरो उहाँ गोठको गाई फुकाएर ल्याएछ, उहाँ मेरो पोइ भनाउँदोले लैजा दाई भन्यो रे भनेर। काहीँ नभएको चोर तेरो ससुरो त काहीँ नभएको के गर्ने रे?
मैले के गर्ने त?
कहाँ छ भन?
तिम्रो नि जेठाजु हो, मेरो ससुरो मात्रै होइन के रे?
मेरो त्यो जेठाजु होइन, त्यो काहीँ नभएको चोर नि मेरो जेठाजु हुन्छ?
अब मेरो नि ससुरो होइन, कहीँ नभएको चोर चाहिँ मेरो ससुरो हुन्छ?
काहीँ नभएको त मिले हुनुपर्छ त्यो तेरो ससुरोसँग।
त्यही मिल्न नसकेर त छुट्टिएर बसेको छु, एउटा ससुरोलाई त उहाँ एक्लै छोडेको छु, अब मिल्न नपरे हुन्छ।
काहीँ नभएको छिटो खुरुक्क भन, मेरो गाईको पैसा तिर।
ए बा, मैले चोर ल्याएको र?
मेरो गाई कति हजारको गाई थाहा छ? 75,000को गाई हो त्यो, मेरो माइतीको प्यावा।
ए त्यस्ता गाई तिम्रा घर जति छ नि, एउटा जेठाजु ल र केही भएन। हिजोको दिनमा कुरा लाई लाई हाम्रो घर भाँडी थियौ के रे, अब त्यही भएर त्यस्तो भयो होला नि त।
अनि तँ जस्तो ओथारे गाई हो र दुध दुनी गाई 16 महिना दिन्छ बिहान बेलुका, दुधालु गाई फुकाएर ल्याएर मरेछ।
धेरै मलाई रिस नउठाऊ है,
अहिले रिस नउठाउ है होइन।
कान्छी सासु हौ भनेर मैले सम्मानका साथ बोलिराखेको छु, धेरै प्यारो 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 गर्दा हँसियाले थुत्रो च्यातिदिउँला मैले फेरि।
च्या च्या तेरो च्यातिन्छ कि मेरो च्यातिन्छ? जस्तो ससुरो त्यस्तै बुहारी रहेछ अलक्षिने।
जस्तो जेठाजु त्यस्तै रहेछौ तिमी चाहिँ फेरि।
तेरो त्यो ससुरोसँग नदाज मलाई, तेरो ससुरो हो त्यो, मेरो जेठाजु होइन।
तिमीहरू त तुला हाले घटी बढी कुनै नि छैनौ, बराबर, न इज्जतको डर न बेइज्जतको डर न खानदानको इज्जत केही नभएकाहरू।
हेर्न काहीँ नबकी जस्तो ससुरो त्यस्तै बुहारी पो रहेछ, काहीँ नबकी
होइन तिमी म छुट्टिएर बसेको बुहारीलाई म आफै मुख बोलाउ छैन ससुरोसँग, तिमीले आएर मलाई कुन हकले कराछौ?
करा छ। अब त्यहाँ गोठा छैन त, तेरो ससुरोको गोठा नि छैन त गाई, मेरो गाईको के अरे गोठमा नि छैन, कहाँ लाएर बानिस् त तैँले?
मलाई अब बेच दियो अरे ल र ससुराले, मैले त गाउँतिर त्यही सुनेको थिएँ।
बेदियो रे काहीँ नभएको चोरका सन्तान।
त्यहाँ तिम्रो लोग्नेले लग भन्या हो रे, उनले यसै ल्याएको पनि होइन रे, फेरि
त्यस्तो जडा पहिले लैजा भने ल्याउने कस्तो त तेरो ससुरो?
लग भनेर ल्यायो, जन्यायो हो कि सध्य हो त?
लग भने ल्यायो रे।
तिम्रो पोइ कस्तो हो त तिमीलाई थाहा होला।
काहीँ नभएको छ क्या र उहाँ गाउँभरि उहाँ केटी डुलाउँदै हिँड्ने, बिहान बेलुका जहाँ धोकेर हिँड्ने, त्यस्तो सोझोलाई चाहिँ नि तेरो गाई लगे है भनेपछि उसले लैजा भन्दैन त।
ए दाइ उहाँ एक्लै भए खाना पाएनन्, हाम्रा घर त बाँध्न आएको थियो त तिम्रो सोझो पोइ त।
एक गिलास
मेरो एउटा दाइलाई छुट्टाएर तैँले क्या गर्न खोजे के होस् भनेर।
भन्छ त्यस्तो नचाहिने कुरा बोल्छस्। काहीँ नभएको सोझो छ, गाई भन्दा नि सोझो छ मेरो पोइ। यो एउटा जाँड रक्सी धोकेर मात्रै बानी बिग्रिया हो त्यसको।
त्यही धोकेर बौलाएको बेला मेरा दैला आएर कराएको थियो, मलाई धेरै चिरफिर नगर। मैले
मलाई अर्को थाहा छैन, खुरुक्क पैसा ले, आधी भेलले
त्यसो भए त त्यो ससुरोले मेरो अस्ति हँसिया चोरेर लथ्यो, त्यसको पैसा ल्याऊ।
लान्छ चोरेर।
तिम्रो नि त जेठाजु म कहाँ ल्याएको छ र गाई?
म कहाँ ल्याएको छ? जेठाजु नजिकै, ससुरो नजिकको।
ए जे सोचो त्यही नजिकको हो, आफ्नो मान्ने हो भनेदेखि पराई नि आफ्ना हुन्छन्।
काहीँ नभएको कस्ती कस्ती पनि रहेछ है। म त बुहारी अलिक गतिली होली भने त त्यो ससुरोकै दुन सोझी कि पो रहेछ त यो।
म त त्यस्तै छु, म त त्यो ससुरो म मरे नि क्रिया गर्दिनँ तेरो भनेर छुट्टेको हो म।
काहीँ नभए
मलाई त त्यसको आइनो नि गर्नु छैन, काइनो नि गर्नु छैन, खाएको तिर्नु नि छैन।
हेर मेरो गाईको पैसा दिनस् भने तेरो गाई फुकाएर लान्छु नि राति फेरि, होस गर।
ए तिम्रो गाई चाहिँ हुन्न, मेरो मात्रै गाई फुकाउँछौ?
हुन्न
मैले त तिम्रो मुन्टा छिनाइदिन्छु मेरो गाई छोयौ भने त।
चिनाउँछेस् हेर न कति दुध छ नि भाइ, जस्तो ससुरो त्यस्तै बुहारी।
मैले तिमीहरू जाबाहरूको केही छोइदिया छैन, मलाई अंश नि चाहिन्न भनेर म अर्का जाबाले छोडेको त्यस्तो थोत्रो घरमा गएर बसेछु। यदि तिमीले आएर मैले पालेका गाई छोयौ भनेदेखि त, जग्गा भाडामा लिएर पालेको गाई आएर तिमीले छोयौ भने त तिम्रो हात त यहाँबाट छप्प छप्प छप्टिन सकिन भने त म त फेरि सुनिता होइन।
छप्काउँछेस् छप्काउँछेस्। होइन सासू त यस्तै थिएन भाइ, कस्तो सोझी थिए सासू। बुहारी त काहीँ नभए के रहेछ, बुहारी त काहीँ नभए कि चोथाले चोथाले।
सासूले पापी हुन्छ मलाई, म त मेरी आमाकी छोरी हो, मेरी आमा टाठी बाठी देश खाने खालकी छिन्, म त्यस्तै जन्मे।
देश खाने थिए कि उही दुनियाँ गाउँलेको खाने थिए फेरि आमा।
त्यही त
मलाई अर्को थाहा छैन, मैले उता पल्लो घर गएर आउँछु। हेर म यता जान लाएको, त्यहाँ गाई मेरो ल्याइनस् भने अथवा गाई छैन भने पैसा तिरिनस् भने तेरो ससुरो बुहारीको चाहिँ मुन्टो सुन्टो बटाएर दिन्छु फेरि म।
होइन, तिम्रो गाई मैले राखेको छु, मसँग छ तिम्रो गाई। तिमी बौलाए जस्तो कुरा
मसँग बाउला होइन त उही दुधको साथी बिराली बनेको हो त ससुरो र तेरो मिले मत्तो छ, मैले बुझिसकेँ।
छ भने छ, लु खाएँ बेचेर मैले त।
ल म त्यहाँ पल्लो घर दुर्गाका गएर आउँछु, आउँदाखेरि गाई दिनस् भने तेरो गाई फुकाएर चाहिँ मैले तँलाई जानेछु, बुझिस्?
ए जहाँसुकै जाऊ, जहाँसुकै जाऊ, मलाई मतलब नि छैन, खाएँ भने खाएँ।
चोर्नी काहीँ नभए कि चोरका सन्तानै रहेछन्।
मेरो गाई छोए मात्रै भनेदेखि त म त हात खुट्टा काटेर म त के हाल गराइदिन्छु। अझ कुरा गर्ने ससुरोसँग छुट्टिएर बसेको बुहारीलाई पनि सुख नदिने है। ससुरो पातकी फेरि कतिजनाको सम्पत्ति खान जानेको रहेछ त कुन्नी, मर्दासम्म नि दुनियाँको धुतेर खान पर्ने, दिक्क लाएर आउँछ म त। एउटा हुन्छ नि तरिका, दुनियाँको गाली खानी गराएको छ जहिले सुकै जहिले सुकै, छुट्टिएर बस्दा पनि सुख नपाउने है मलाई त। म त यो डाँडै काटेर गएर बस्न पर्छ कि त, केही गर मलाई कुनै दिन सुख नहुने भयो। तेरो ससुरोले यो गर, सँगै बस्दा त बस्यौँ ल, सँगै बसेको ससुरो भन्न पर्यो। अब छुट्टिएर बसिसके हम, यसका ससुरा बुहारीको बोलचाल छैन, व्यवहारमा आइनो काइनो छैन, हामीले अब किन उ गर्ने भन्ने हुन्न र अलिकति दिक्क लागेर आउँदो।
छोराले निकालिदिएर हुन्छ कि मेरो दाइ छैन र? हुर्काउने बेलामा, बढाउने बेलामा, पढाउने बेलामा एउटा छोरा मर्ला भन्यो, एउटा के होला यसलाई भन्यो, आफ्नो घाँस काटी काटी त्यत्रो लाठे बनायो। अहिले चाहिँ बुढेसकालको सहारा र लौरो बन्ला भने त ल जा तेरै ठुलबासँग बस्नु भन्छ। हुर्केपछि के मेरो दाइ नभएको हो, मेरो दाइसँग बस्छु म आएर। दाइ, ए दाइ, दाइ
ए भाइ आइपुग्यो ल।
आइपुगेँ दाइ म त। अब छोराले गलत त्यहाँ निकालिदियो, अब सानो हुन्जेल मर्ला मार्ला भनेर यसैको स्याहारमा यसैलाई हुर्काउने बढाउने पढाउने गरियो। अहिले लाठे भएर बुढेसकालको लौरो बुढेसकालको सहारा बन्ला भने त तेरै बा दाइसँग गएर बस, मेरो गाई किन दिस् भनेर आमा छोराले टिक्न खाँदैन। अब दाजुभाइ बस्ने मजाले खाने, के मेरो दाइ अझै पनि कामै गर्नु सक्नेछ, म अझै पनि काम गर्नु सक्नेछु, यसको कमाइ खानुपर्छ हामीले, अझै 10 वर्ष त म काम गर्न सक्छु नि।
हेत्तेरी भाइ, हेत्तेरी भाइ, त चिन्ता नमान न, केलाई मान्नु पर्यो? त्यो तिम्रा भाइ छोरा बुहारीले निकाल्यो, गाली गर्यो भनेर हुद्दी मानियो। ऊ तेरो भाउजू पनि उहाँ हस्पिटल उपचार गर्न जान्छु भनेर गयो, कहाँ गयो के गर्यो थाहा छैन। ए अब ट्याक्क दाजुभाइ मिल्ने बस्ने, दाजुभाइ ट्याक्क आड पनि भयो, भर पनि भयो, किन चिन्ता मानेको? बरु भाइ भोक लाग्यो होला। अब यो भाँडा माझ त।
अब भाँडा के माझ्नु दाइ, अब हजुरको बुहारीले टन्न पकाएर खानिदिन्थ्यो, म कसरी भाँडा माझ्दिउँ? अब भाउजू पनि अब उपचार गर्नु सहर गइहाल्नु भयो भन्नुभएको छ दाइ। अब घरबाट छोराले गलत निकालिदिइहाल्यो मलाई पनि, अब छोरा पनि हुर्किहाल्यो, हुर्केपछि यस्तै हुँदो रहेछ दाइ। त्यसलाई सानो हुन्जेल मर्ला, के गरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने, समाजमा ठुलो मान्छे बनाएर कसरी चिनाउने भनेर चाहिँ कैयौँ दुःख गरियो, भोक भोकै हिँड्यो। यहाँ पुगेको घाँस पनि ल्याएर त्यसलाई खानिदियो चराले जस्तो।
त्यो
अहिले लाठे भएपछि त ल तेरो दाइ कहाँ बस्ने, तेरो दाइलाई चाहिँ त जे पनि दिने, हाम्रो गोठ खाली गर्ने, घर खाली गर्ने भनेर आमा छोराले बसी नसक्नु दिएर छोराले गलत निकालिदियो दाइ।
तेरे भाइ त्यो सानो सानो कुरामा चिन्ता मानेर चिन्ता बोक्ने होइन।
हामी त छोरो मान्छे हो, छोरो मान्छे। ए तेरो भाउजू विदेश के बाहिर हस्पिटल उपचार गर्नु जान्छु भनेर गएको मान्छे अब कहाँ गएँ के गरेँ, म एक्लै त पकाएर खाएको छु भने अब त दाजुभाइ जोडी मिल्यो भने त के चिन्ता
अनि भाउजू उपचार गर्नु जानुभयो, अनिखेर भाउजूसँग साथी को जानुभएको छ दाइ?
को जानु नि, म आउनु पर्दैन, म एक्लै गर्छु, चिनेको छ भनेर भने भयो नि त भने।
होला नि त। अब भाउजू पनि त अब कोही माइती पक्षका हुनुहुन्छ होला सहरमा, त्यही भएर जानुभएको होला। अब दाजुभाइ बसिन्छ, खाइन्छ, छोराले निकालिदिइहाल्यो दाइहरू। अब हजुर पनि दिनदिनै अब बुढेसकालले छोइसकेको छ। अब लाठै भएका यत्र यत्र हुर्काएको बढाएको छोराछोरी यस्तै छन्। हाम्रो मात्रै होइन होला दाइ, अब सबैको यस्तै होला, चलेको समाज संसार यस्तै होला होइन। अब छोरा पाए बुहारीको धनी, छोरी पाए ज्वाइँको धनी भन्छन्, यस्तै त होला नि दाइ, हाम्रो कर्म यस्तो होला। अब के गर्ने दाइ, अब
हेर्दै भाइ, कोही भएर दुःख, कोही नभएर दुःख, कोहीको समय धेर भएर दुःख, कोहीको कसैको समय थोर भएर दुःख, कोहीको परिवारले कचकच गरेर दुःख। अब मेरो को पनि छैन, म ड्याङ्ग आनन्द भएर बसेको छु त, के चिन्ता माने।
चिन्ता होइन दाइ, आफूले जन्माएको रगतले त्यसो भन्दाखेरि अलिकति चित्त दुखेको दाइ, त्यही हो, चिन्ता भन्दा चित्त चाहिँ दुखेको, यति मात्रै हो दाइ, अरू केही होइन।
अब सानो हुन्जेल अब खानु नपाउला कि दुःख पायो कि, अब अलिकति पखालो चल्यो यताउति भयो भने मर्ला कि डर, ठुलो भएपछि मार्ला कि डर, यही प्रवृत्ति छ बाबु, चिन्ता नमान। त्यो छोराको बुहारीको कुरै नगर। कुराकानी धेरै भयो बाबु होइन, अब भरे त खानै पर्छ। अब यो भाँडा माझ्न,
अनि भाँडा त म माझ्छु दाइ, अब दाजुभाइ पकाएर त खानु परिहाल्छ। अनि गाईलाई घाँस कुटो पानी त राम्रै गर्नु भएको छ नि?
गाईको त चिन्ता नगर्नु बाबु, गाई त मैले त बेच्दिएँ,
ल झन् बुढेसकालमा दुध दुहेर चाहिँ अलिकति यसो बिहान बेलुका तातो दुध खाला, अलिकति जाँड रक्सी खानलाई कम गर्ला भनेर झन् मैले चाहिँ गाई दिएँ। अहिले चाहिँ तपाईँ आएर गाई बेचिदिने।
अब बेच्दिएँ बाबु मैले त। अब मलाई पैसा खाँचो भयो, अब पैसा खाँचो भन्दा नि अब पसलतिर यसो अब रक्सी सक्सी खाइएको थियो, अब साउले मागे मागे गऱ्यो, अब फेरि कहिले कहाँ घाँस काट्नु, कहाँ खोले पानी दिनु, मलाई समस्या भयो, मैले त बेच्दिएँ बाबु गाई त, मजाले बेच्दिएँ।
यो दाइले पनि सानो छँदा मलाई नै भाँडा माझ्नु, मलाई नै आँगन कुचो कसिङ्गर लाउनु भन्थे, अहिले बुढेसकाल भन्दा पनि तै गर भाइ भन्छ। हुन्छ दाइ, म भाँडा माझ्छु।
अनि किन चिन्ता माने त, अब मेरो श्रीमती छैन त म त आनन्द छ भइरहेको छ। अब साना पनि मैले पालेको हो, अब झन् बुढेसकालमा दाजुभाइ ट्याक्क बसेर अब मजाले खाने पकाउने, ल बाबु भाँडा माझ त भाँडा माझ।
दाइ म भाँडा माझ्नु गएँ, तपाईँ चाहिँ यसो त्यो पानी हेर्नु गाग्रीतिर के छ होइन, अनि त्यो चामलहरू केलाउँदै गर्नु, म भाँडा माझ्छु। अब रात पनि पर्न लाग्यो, अनि खाना म पकाउँछु, अनि दाजुभाइ बस्ने, मजाले टन्न खाने, फेरि चिन्ता केही नलिने। अब भाउजू पनि अब उपचार गर्न सहर गइहाल्नु भयो, अब मलाई पनि छोराले गल्ल तयार निकालिदिइहालेँ। अझै 10 वर्ष त कमाएर खानु सक्छु नि भाइ म पनि।
10 वर्ष कमाउला अथवा 15 वर्ष कमाउला अथवा जति कमाउला भगवान्ले बाँचुन्जेल बचौँला, रुचुमा खाउँला, सकुन्जेल हेलौँला, किन पिर्दा मानेको। अब हाम्रो त बल घट्दै पनि गयो, बुढा अवस्थामा दाजुभाइ ट्याक्क भेट्यो, ओहो फल्नाको दाजुभाइ त कसरी बुढेसकालमा मिलेको भनेर नाम पनि आउँछ। ल म घरभित्र त्यहाँ अब यसो चामल सामल टाकटुक म मिलाएर राख्छु। अब भाइले चाहिँ भाँडासाँडा माझेर अनि यसो भित्र ल्याउनु त, भात पकाऊ खानु पकाऊ।
ल दाइ म भाँडा माझ्नु लागेँ, हजुर चाहिँ भित्र जानु, बत्ती बाल्नु, त्यो चामलहरू केलाउनु, अहिले फेरि अँध्यारो हुन्छ, अब रात पनि पर्छ होइन।
ल ल
म भाँडा माझ्नु गएँ, दाइ चाहिँ अब त चामलहरू केलाउँदै गर्नु है त।
ल ल ल भाँडा राम्रो माझेर छिट्टै ल्याऊ है, ढिलो नगर।
भाँडा माझ्ने लुडो पनि कता हो कता हो,
जुठो जुठो चाहिँ निकाल, सबै निखार है बाबु, त्यत्तिकै नने।
म निखार्छु दाइ, निखार्छु, तपाईँ चिन्ता नलिनु,
म एक्लै भए त सफा माझेर खाएको छु, अब त भाइ आएछ मलाई झन् आठ भर भयो भने।
म माझिहाल्छु नि दाइ, तपाईँ चिन्ता नगर्नु न।
ल म भित्र गएँ बाबु।
ल ल दाइ, ल त्यो चामल केलाउँदै गर्नु त, म माझिहाल्छु भाँडा। दाइको भलो होला भनेर चाहिँ आफूले चाहिँ एउटा गाई दिएँ, आफू पनि घरबाट घर नघाट भयो, छोराले पनि निकालिदिए। दाइको बुद्धि भने कहिल्यै नआउने रहेछ, कहिल्यै नआउने रहेछ। त्यो एउटा गाई भएको पनि एउटा स्याहार्नु नसक्ने, घाँस कुटो पानी त्यसो खुवाउला, बिहान बेलुका यसो दुध दुहेर चाहिँ आफू पनि तातो दुध खाएर सुत्ला भनेको, म पनि घरको न घाटको भएँ। अब दाइको बुद्धि पनि त्यस्तै, अब खै के गरे हो भने बुढेसकालमा कहिले गाई पठाइदिए बेचेर रक्सी खायो भन्छ, कहिले के भन्छ कहिले के भन्छ, खानु पनि कति सकेको हो, जति भन्दा नि कहिल्यै नटर्ने। अब अहिले चामल केलाउनु पठाएको छ, लु तँ केला नि त पकाएर बस, म जान्छु भट्टीमा भन्ला, त्यो पनि अब के गर्ने हो। अब भाउजू पनि अब सहर जानुभयो रहेछ उपचार गर्नलाई, अब भाउजूलाई साथी को बस्नु भएको छ कोनि, यतातिर आफूलाई छोराले गलत यार निकाल्दैछ, अब गर्नुपर्छ आफै नगरी कसले गर्ने त। अब भाउजू पनि अब बिरामी भएर सहरतिर जानुभएको छ के अरे, अब कहिले आउनुहुन्छ।
आफू पनि त्यस्तै घर गर्न घाटको भयो र भाइ पनि त्यस्तै। यी बुढाको बुद्धि पनि आउँदैन कहिले पनि, जति भने पनि टेर्दैनन्। बुढेसकालमा मुटु कलेजो खाएर चाहिँ सिद्धाइसक्यो होला। भएको सम्पत्ति पनि सबै बेच्ने, एउटा भएको गाई पनि ल बेच्दै पो भन्छ है।
बाउले कराइदिएको बाउ चाहिँ ठुलो बाउकोतिर गयो होला नि के रे। आमा चाहिँ कहाँ जानुभएछ? यो आमा पनि घरमा यता नबस्ने के।
के भतपताउँदै आइरहेको छ त?
कता हिँड्नुभयो तपाईँ?
कता हिँड्नु नि अब, यसो गाउँतिर हिँडे नि, तेरो बाउ भनाउँदोले उहाँ गाई तेरो ठुलो बाउलाई पठाइदिएछ।
अनि गाई लिएर आउनु भएन?
गाई नभए छ नि तेरी भाउजू घाँस काट्न लागिरहेछ, मेरो गाई खोइ भनेको त तपाईँको गाई मलाई के मतलब भनेर कराइ ल। अनि मलाई अर्को थाहा छैन कि गाईले कि चाहिँ पैसा तिर 75,000 भने।
अझ त्यो त भाउजूको बेउरा त त्यस्तै छ उनीहरूका त के कुरा नि। अझ बाउलैसम्म मैले त्यो गाई किन दिएको, गाई मैले आमा ल्याउन जानुभएछ भनेको त अब किन त्यो गरिस् रे, किन ल्याउन गएको, तिमीलाई एउटा बिचरा ठुलो बुवाले गरी खाएको त्यो तिमीलाई डा लाग्ने, एउटा केही नभएको उसको नि छोराहरू बुहारीहरूले हेर्दैन, ए त्यही गाईको दुध त गरेर बेचेर आफ्नो केही दुध सुध खाला घर खर्च चलाउला भन्दै पो कराउँदै हुनुहुन्थ्यो।
ए त्यस्तो पो भन्यो तेरो बाउले, काहीँ नभएको मसँग त मुरै बोल्दैन त, सोझो नै सोझो भएर बस्छ त।
मैले त भने खै अब सोझो के अहिले रिसेर मैले त रिस उठेर थर्काइदिएँ, यहाँ तपाईँ बस्न पर्दैन जानु उतै आफ्नै दाइसँग गएर बस्नु भनिदिएको।
त्यति नै नगरिहाले भए हुन्थ्यो। मलाई अरू कुरो त होइन, हामीले नै त्यो दुध दुहेर बेचेर यत्रो घर जम चलाएर बसेको, तेरो बाउले साँच्चैले भएर त्यो दाजुलाई किन दिन पर्यो भने त्यो जडालाई?
त्यही त जडिहाले अझ राम्रो भए त दुःख पाएको भए त छुट्टै हो,
हो त्यही कुरा नि मलाई यति रिस उठेन मलाई,
आफ्नै बेउरा खराब भएर त्यो रक्सी खाँदै हिँड्ने मान्छेले अब गाई त्यत्रो 1.5-2 लाखको गाई दिने,
त्यही भनेको मैले त होइन। अघि तेरो त्यो भाउजूलाई गोठा नि हेर्न गएँ, छैन मेरो गोठा पनि छैन, हाम्रो गोठा हेर। अनि ए हाम्रो काहीँ नभएको ससुर तेरो जेठाजु हो, बेचेर खायो भन्छ। अब बेचेर खाएको थाहा छैन, मलाई 75,000 चाहियो, म बेलुका आउँदाखेरि भनेको छु। ओहो
75,000 त कम भयो क्या आमा।
तेरो बाउले त्यस्तो गर्यो, तँलाई तँसँग झगडा गर्यो।
गर्नु हो नि त्यहाँ ए के के भनेर ठिकै छ म जान्छु भन्दै त अझ ठुल्ठुला कुराहरू निक्लिनु भयो।
हेर्दाखेरि केही न केहीको सोझो, हेर्दाखेरि सोझो मुसमुन्द्रे भिज्या मुसो जस्तो छ, त्यसलाई मैले जानेछ पख। म गएर त्यसलाई गएर के गरे हो र कसो गरे हो म लिएर आउँछु।
गएर चाहिँ भुताल्नु त आफ्नै दाइकोमा ठुलो बाउ भनौँ त त्यही।
कहाँ गयो? त्यही उसा गयो? ए त्यही गएर खान्छु भनेर गयो। त्यसलाई नकचरो ल, तँ पिर नगर, तँ जाने हो
ल म त जान्न, गाई चाहिँ लिएर आउनु, म त अनुहार हेर्न नि मन लाग्दैन तिनीहरूको, अब त्यस्तै पर्यो नि आम्ला।
ल, तँ जान त, म गएर ल्याउँछु तेरो बाउलाई, जा त घर जा।
ल म घरतिर जान्छु। ल ल हुन्छ।
कहीँ नभएको मैले जाने खा तेरो बाउलाई त्यसलाई।
यो बाउ पनि एकदम बुद्धि बिगारेको खतम नालायक रहेछन् के, गाई फिर्ता नर्ने गाई बाँड्ने मनकारी भएको मान्छे, के भन्ने अब।
ए हेर्दाखेरि त मुसमुन्द्रे भिजेको मुसा त के बोल्दैन त मेरो अगाडि त, जे पनि हे से गर्थ्यो। छोरोसँग भन्छ नि त्यस्तो बाजे, म मेरो दाजुको जान्छु भनेर बाजेर पो गएछ। ए भगवान, म भने चाहिँ आफ्नो गाईको दुध बेचेर बिहानको छाक बेलुकाको छाक टार्ने, भएको ऋण पनि तिर्ने, त्यो भने चाहिँ उसको दाजु मोटो छ गाला पुक्क हुन्छ, के अरे बुढो मान्छे जाँदा नखाओस् राम्रो होस् भनेर ल गाई दिएको रे। ल काहीँ नभएको ए मैले जानेछ, त्यो मेरो छोरो पनि सोझो भएर हेपेको यसले, काहीँ नभएको यसलाई कसरी थुतेर गालामा झ्याम झ्याम हानेर मैले जानेछ। मेरो छोरोसँग बाँध्ने हेर्दा त ओहो देउता, फलानीको पोइ त देउता छ देउता, काहीँ नभएको कुकुर होइन। अरू भने त्यस्तै हो, त्यो गाई चाहिँ किन दिएको क्या, त्यो पो मलाई अचम्म लागेको छ। त्यो गाई किन दिन पर्यो भने बिहानै 16 माना बेलुकै 16 माना दुध दिने गाई, कस्तो बुद्धि नभएको कुकुर भनौँ कि खाते भन्नु, पोइ भन्नु पनि मन लाग्दैन मलाई त, यस्तो नै पोइ हुन्छ त। हे भगवान, मेरो जस्तो सोझो पोइ यो संसारमा कसैको नपरोस्। आफू भने यस्तै बाठी छु, छोरो भने त्यस्तै छ, बुवाङ बुवाङ हानेर मार्दिन पर्ने। कसरी चाहिँ मैले यसलाई थुतेर ल्याउँछु आज, यसलाई मलाई साह्रै रिस उठाएको छ यसले। अर्काको दुध दुनी गाई 1.5 लाख पर्ने गाई पो हो त।
भाँडा पनि जति माझे पनि नसिदिने रहेछ। भाउजू सहर गएदेखि त यो दाइले त भात खाँदै भाँडा जति यहाँ जुठेलो बेला राख्छ कि क्या हो पनि। भाउजू बिरामी भई सहर गएको भन्छन्, अनि भाँडा जति जति ल्याए पनि यही जुठेलो थुपार्ने रहेछ। कहिल्यै बुद्धि नआउने भयो बुढेसकालमा पनि।
एउटा भएको गाई पनि लैजा नि त दाइ, बिहान बेलुका दुध तताएर।
भाइ ए यो भाँडा यो कोकर छ, कराई छ, यो पनि मात्रा हो राम्रोसँग सब पटलिक्क पारेर।
हजुर दाइ। होइन होइन दाइ, तपाईँको भात खाँदै भाँडा जति यो जुठेल्नुमा थुपार्ने, कहिले चुल्हामा थुपार्ने, के हो तपाईँको पारा? भाउजू गएर त तपाईँ त खाँदै थुपार्दै गर्ने मान्छेले यो काम गर्थे। मेरो घरमा त जति भाँडामा भात खाए पनि नसिद्धिने भाँडा पाउँथे, हजुरले त्यस्तै गर्नुभएको छ दाइ।
हत्तेरी भाइ चुप लाएर भएन, मैले जे जे भने त्यहाँ अस्तिर भाउजू जहाँ घरबाट निस्केर बाहिर जानेको अब आफै पकाउने आफै खाने गर्नुपर्छ। अब आफै मात्नु पर्ने। अलि भाइ आइसकेपछि त भाइ मान्नु भाइ टन्न लाएर
दाइ तिमीले त मलाई नकरै भनेको बुढा, अब माम त माझिहाल्छु नि, अब के गर्नु, आफ्नो दाइ, आफ्नो दाइ हो, बुढेसकालमा
के नगरे गराउने आफ्नो दाजुभाइ मिलेर बसेर।
के हो बुढा तिम्रो के हो यो पारा?
हो। यो चोथाली फेरि कहाँबाट कराउन आएपछि?
फेरि भनेर चोथाली
झन् दाजुभाइ बस्छु नि म, मेरो दाइ घर बस्छु।
लासरम नभएको मैले राजा बनाएर घरमा राख्ने, यहाँ चाहिँ नोकर भएर काम गर्ने।
ए भाइ तिमी किन गरा?
अब तेरो छोराले घरबाट चाहिँ गल्ल त्यार निकाल्ने चाहिँ म कहाँ जाउँ त? म दाजुभाइ बस्दैन,
मेरो भाइले मलाई पाल्छ, मलाई अब
पाल्छ अर्काको पहिले नोकर बनाएर राखेपछि मलाई पाल्छ रे। हेर यो भाँडा कहिले देखिको ढुस्याएको कुकर यो
हामीले दाजुभाइले घरमा बसेर टन्न पकाएर खाएको जुठो भाँडा नभए कसले हामी एउटाले भात पकाउने एउटा जुठो भाँडामा।
खुल्का हिँड घर के जान्न नि?
धन्यवाद भाइले मलाई पाल्छ।
म घर जाँदिनँ।
अब
छोरा चाहिँ गलत त्यार निकाल्ने, आमा चाहिँ कुरुक्क घर भने हुन्छ। म मेरै दाइसँग, मेरै दाइसँग बस्छु म।
अलि ठुल्ठुलो कुरा गर्ने होइन हो, यही नोकर बनेर भाँडा माझेर बस्ने।
मास मेरो दाइ घर आउँछु, दाइले खाएको दाजुभाइले खाएको भाँडा माझ्ने, मैले कसो भाँडा माझेको छु र?
यतिको काम घरमा गरे यो स्वास्नी कति खुसी हुन्छु।
अर्को घर गएर माझे होइन, आफ्नै दाजुभाइले खाएको भाँडा माझ्यो।
मलाई अर्को थाहा छ नि, अर्काको पहिले नोकर बनाउने होइन यहाँ।
भाइ कसो घरमा आएको? कसो घरमा?
कसो घर आएको रे यो दुई दुई महिनामा ढुसी पारेर राख्ने कुकर मान्न लाउने
दाई घरमा आएको। दाइ तिम्रा छोराबुहारीले मेरो भाइलाई निकालेर दुःख पारेर आएको। अहिले दाजुभाइ बसेर टन्न
आउँछ तँ कपार मातेर आएको रे उहाँ। यहाँ के अरे मलाई थाहा थिएन यो सबै कुरा। खुर्क यो भाँडा आफै माझे, खुर्क तिमी हिँड यहाँ।
के छ भाइ? पर्दैन।
कति गाला साला हानिदिन्छु नि फेरि म, पैसा भन्दिनँ नि। काहीँ नभएको अलक्षिने चोर जुठे।
छोरा चाहिँ गएर चाहिँ घरबाट गलत त्यहाँ निकाल्ने।
अब छोराबुहारीले गलत हत्याएर निकाल्यो दाइ दुःख पाएँ भनेर भन्यो। ठिकै छ त भाइ, अब बसौँ दाइ घर बसौँ, कसो घर आएको दाइ घर बसौँ, खाना पकाउँ खाउँ भनेर खाएको भाँडा अब दाजुभाइ मिलेर भात पकायो, दाजुभाइ मिलेर खायो। अब दाजुभाइलाई टक्क एउटाले भाँडा माझ्नु लाग्यो, एउटाले अब सबै कुरो घरको सरसफाइ गरेको, यस्तो मिलेर गएन। अहिले गल हत्यारा पर्दा यो चौथारी बढी कमको छ। उहाँ अब भाइले गाई लैजा दाइ भन्छ, गाई लिएर आएको जान्ने भएर कराउन आएँ। अब अहिले दाजुभाइ बसेर टक्क भएर खाएर मजाले बसिरहेको ठाउँमा अहिले जान्ने भएर कराउन आएको। के अनुहारले के मुखले हेरेर आएको, के मुखले कराउन आएको यो भाइले? लाज पनि छैन अलिकति। अहिले काम गर्ने उहाँ दुःख पायो क्यारे, घरमा कमाएको पैसा सिद्धियो क्यारे, अनि त्यही भएर अनि सम्झेर आएको होला लिनलाई। चारजना साह्रो अलक्षिणी बुहारी भनेको यस्तै हो। दाइ कसो घरमा बस्यो, भाइ कोसँग बस्यो, दाइ आफ्नै घरमा बस्यो, भाइ आएर दाइ घरमा बस्यो, तर कति राम्रो मिलेको थिएन। जान्ने भएर अहिले सिपालु भएर अहिले घरमा कमाएको पैसा सबै सिद्धियो, मजाले बसेर एउटा थोक काम गरिरहेको छैन। मेरो भाइले दास गरेर कमाएर राखेर खानु खायो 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 खायो। अहिले सिद्धेपछि अहिले दाइको घरमा बसेको भाइ अहिले भाँडा माझ्न नोकर गरेर आएको अरे, मैले राजा बनाएको अरे। राजा बनाएर आएको भए त यहाँ आउँथ्यो मेरो भाइ दाइ घरमा।
ल तँ हिँड्छस् हिँड्दैनस्? घर चाहिँ नि एउटा के काम नगरेर राजा जस्तो तुल्याएर राख्ने, यहाँ चाहिँ नोकर बनेर काम गर्ने मान्छे।
अब दाइले एउटा गरी खाला भनेर एउटा गाई दिएको, त्यो गाई पनि बेचिहालेछ। अब घर जाउँ भने घरमा नि छोराले गलत त्यहाँ निकाल्ने।
हो बल्ल बुद्धि आयो तेरो।
अब आमा चाहिँ यहाँ कठालो समाउँदै यही बाटो बाटो हात लाउँदै हिँड्ने।
बाटो बाटो होइन, म लात्ता लात्ताले हान्छु नि फेरि।
कस्ताका छोरी चाहिँ मैले ल्याउनु परेछ।
फेरि फेरि मुख सुक च्यातिदियो। म खुर्क घर भएको त्यत्रो 16-17 महिना दुध दिने गाई कसरी आफ्नो दाइले चाहिँ ल्याउने त?
यो चोथाले आइमाईको त मेरो कसरी सङ्गत गर्ने हो?
लाज शरम लाग्दैन? अझ ठुल्ठुलो कुरा गर्ने, चुप लाएर हिँड्छस् हिँड्दैनस्?
अब दाइ पनि अब बुढेसकाल भयो, अब दाइले पनि अब अलिकति गरी खाला भनेर बुढाले गाई बेचेर दुःख पाएँ।
कति बोल्न सक्यो
मैले घरबाट नै अपमान हुनु पर्यो।
अपमान दे, तेरो बुद्धि बेहोरा अनुसार त तँलाई खाल्टा खनेर पुर्न पर्ने हो क्या? छोरोसँग झगडा गरेर आउने?
तेरै बुद्धि त्यस्तो, तेरो छोराले घरबाट निकालिदियो भन्ने। तिम्रो आमा छोरा कहाँ घटेका छौ र?
ल ल यो गाउँले कौसीबाट हेरेका छन् कि?
तिम्रो आमा छोरा चाहिँ घटेका छौ? तिम्रो आमा छोरा चाहिँ घटेको छ?
उता अझ हेर्छस् माथितिर मुख चोलाएर बस।
त्यो बाटो बाटोमा चाहिँ अलिकति लाज हुँदैन तँलाई आफ्नो पहिला हात लगाउनुलाई?
कति नै यतिको बुद्धि भइदिए त यतिको दुःख हुन्थेन नि।
लाज सरम पछि आइमी। भोलि समाजले बाटो हिँड्ने मान्छेले देखे भने के भन्छ है?
समाजले यसरी घोक्राएर हिँड्छु, घोक्राएर आफ्नो लोक
आफ्नो लोग्नेलाई त यसो गर्ने लाज छैन होइन?
हान्यो बढी बोल्ने।
लाज पचेको आइमै छोरा छोरा त्यस्तै,
यो मकबारीमा त कसले देख्छ र, अहिले लात्तै लात्तैले खानिदिन्छु नि म त फेरि।
छोरा छोरा चाहिँ त्यस्तै घल्ल तयार निकाल्ने, आमा चाहिँ त्यस्तै
बानी बेहोरा गति हुनु पऱ्यो नि त, बानी बेहोरा। चुप लाएर हिँड, धेरै बोल्ने होइन, चुप लाएर हिँड।
बाटो बाटोमा चाहिँ त हात लगाउँदै हिँड्ने। कस्ताको छोरी ल्याउनु पऱ्यो मैले?
छुट्टिएर बसेर नि मैले सुख नपाउने हो? तिम्रो बाउले गाई ल भनेर तिम्रो कान्छी आमा आएर यहाँ कराएर मलाई धुन्दा गर्छिन् त। तिम्रो काकाले दिएर गाई अनि आएर त मलाई तिर भन्ने, मैले पैसा तिर्न पर्ने
जिउँदै छन् त बा, बा हुने जाऊ भनेर भन्नु।
भनेको टेर्छिन्। मलाई आएर त तेरो गाई फुकाएर लग्छु राति बिख दिनेस् भने भन्छन्। के हो बौलाए जस्तो तिम्रो खाल त पागल डिप्रेसन भएका रहेछन् सबै।
तिमी चाहिँ डिप्रेसन नभएको छौ, तिम्रो बोली व्यवहार हेर न
ए मलाई के भए, म तिमीहरूको घर जस्तो बौलाएर हिँड्छु, म बौला यो जस्ता त्यस्तै भएको, मलाई त बौला बनाएको त तिम्रो खालले हो।
रहेछ त नि, त्यही भएर बाउलाई रहेछ।
रिस उठ्ने। तिम्रो बाउलाई गएर राम्रोसँग सम्झाऊ है, हेर मलाई यस्तो यो मन पर्दैन।
बाउको व्यवहार हो, बाउलाई भन्नु भन्न सक्ने तिम्रो खुबी छैन भने कि
ए भनेर त्यहाँ बाजेर मान्छे छतछतमा निस्केर हेरेर बेजेत भएर केही उपाय नलाएर अनि म चुप्प लाएर बसेको हो के?
भयो त, चुप्प लाग्ने त्यसो भए।
कति दिन चुप्प लाग्ने? मेरो गोठको गाई फुकाएर लग्ने रे, अब मैले कसरी सहने त?
के को लागि? ए लग्ने रे भन्नु र लग्नु फरक कुरा हो के।
म त हातसात काटिदिन्छु भन्दैछु
त्यही त, मतलब लग्छु भन्नु र लगिसक्नु चाहिँ फरक कुरा हो।
म।
उनले पनि मुखले भनेको हुन्, त्यो बाको रिसले आएर हामीलाई तिमीलाई भनेका होलान्। अब तिनले भन्दै गर्छन्, त्यो कराउँदै रहन्छन्, हराउँदै गर्छन्, अब के गर्नु।
यो तिम्रो बाउनी कहिले मर्ने रहेछन् त कुन्नी बाँचुन्जेल
मेरो बाउलाई किन त, मेरो बाउ बाँचेर तँलाई के भयो?
अनि शान्ति नदेसी के भन्ने त? शान्ति दिन पर्यो नि त, छुट्टिएर बसेको मान्छेलाई सम्म टेन्सन दिने।
के शान्ति? बाउले केही भन्न आहन्?
बाउले नभने नि त बाउको कारणले भन्न आखान् नि त यहाँ
बाउको कारणले हो कि उनीहरू आफ्नै कारणले हो, त्यो त उनीहरू आफै जान्नुहुन्न।
जान।
दाजुभाइको कुरा, दाजुभाइमा अब के के छ, कस्तो छ, उहिलेदेखिको व्यवहार अब के केमा गडबड छ, अब त्यो त उनीहरूले बुझ्ने कुरा हो।
त्यही त उनीहरूले बुझ्ने कुरा हो। खालि त्यस्तै भनेको छ, उसको दाईको सपोर्ट गरेको छ, यसको बाउको सपोर्ट गरेको छ।
तिमीले टाउको दुखाउने कुरा छैन।
म त केही गर्दिनँ, अब म गाई साई बेचिदिन्छु, गाई बेचिदिन्छु, माइत गएर मजाले बस्छु।
बेच बेच
त्यत्रो राम्रो घर हुँदा हुँदा आएर यस्तो झुपडी दुनियाँको दैलो लिपेर बस्न परेछ मलाई।
ल के ल, जाऊ जाऊ माइत गएर कति दिन पुग्दो रहेछ, कसरी खाँदै रहेछौ, कसरी बस्दै रहेछौ।
अनि तेरो चाहिँ जिन्दगी के गरेर जाने हो र? तेरो
मेरो त गइहाल्छ नि, गइरहेछ है। खै छ खुट्टा
काट्दिन खोजेको मेरो खुट्टा हेर त, चप्पल काटिदिएको। बाउ छोरै उस्तै, न छोरालाई इख छ न बाउलाई इख छ, यी इख न बिखा मान्छे, बेजेती एक नम्बरका।
तैहरू छौ इख्न बिखका बिख भएका सर्प जस्ता त तिमीहरू छौ त, नागिन जस्ता। बेहोरा यार बेहोरा, जे कुरा गर फेरि फर्केर आएर मैलाई भन्छ, मैलाई गाली गर्छ। दुनियाँले के सोचले भन्छन्। अब बासँगको व्यवहारको कुरा हामीले किन जान्ने, हामीले किन लिने? उतै गएर भन्नु बा जिउँदैछन्, मरेका छैनन्, मरे पो तेरो बाउले यसो गर, छोरालाई लाग्छ बुहारीलाई लाग्छ कर भन्ने कुरा हो। अब मरेका छैनन्, जिउँदैछन्, जिउँदो भएस् त उनको व्यवहार उनले चलाछन्, हाम्रो व्यवहार हामीले चलाछौँ। हामी छुट्टिसकेको मान्छे, हामीलाई के को स्वाद? बिना सधैँको कुराले टाउको दुखाउने।
यो आमा पनि कति बेला आउने हो त, अझैसम्म रात पर्न लाग्यो, खाना पकाउने बेला भइसक्यो। खाना पनि कसले बनाउने हो त?
ल यहाँ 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 बस बसे।
म त बनाएको बनाएँ। ए फेरि किन लिएर आउनु हो?
किन लिएर आएको रे उहाँ? तेरो बाउलाई त राजा बादशाह गरेर राखेको थिएँ नि त तैँले र मैले। नोकर बनेर भाँडा माझेर बसे, एक एक महिनाको ढुसी परे।
अनि यहाँलाई त त्यस्तै त ठिक हुन्छ।
काहीँ नभएको अझ मुख मुख लाग्दो रहेछ बाटामा ल्याउँदा। दामा यसो गाउँले हेरेर हानेर ल्याएँ दुई चार झापु यसलाई।
हेर न बोले कि
बोली के अझ बोली के रे,
बोले कि होइन, तपाईँको बानी त एकदम खतम छ क्या बाउ।
छोरोसँग झगडा गरेर जाने हो त। काहीँ नभएको।
त्यो सोझो बन्ने, दाईको गुलामी गर्ने, दाईले हेपेको थाहा छैन।
हेर अब दुध खाएर यहाँ यत्रो हामीले यहाँ कोही बिहान बेलुका छाटारे हो किन? दाइले लगेर उहाँ उही के किन मोटाउँछ भनेर पठाएको, अहिले उहाँ बेचेर रक्सी आएछ।
तिनी ठिक छन्, तिनी जुठे बा ठुलो बानी के भन्ने तिनलाई त,
अनि बल्ल थाहा होला नि उसलाई। ठुलो बाउ होइन, चोर क्या चोर,
तिनी त एक नम्बरको फटा।
चोर काहीँ नभएको।
भइगयो नि त, भइगयो नि त, तिमीहरू
बल्ल बुद्धि आयो तिम्रो,
गाई के गाई ल्याउनु भएन आमा?
नकराउ।
गाई
अब म त्यसो गर्दिनँ। अब
बेचेर खाएर क्या यसको दाजु भनाउँदोले
कति बोलेको कति बोलेको बोलेर गरिसकेँ।
हो, मलाई थाहा थियो, त्यही भएर मैले त्यही भएर भनेको थिएँ के बुवा।
कति सक्यो।
ए तिमी त्यत्रो 1.5-2 लाखको गाई किन दिने, सित्तैमा हामीले पालेको माया लाग्छ भनेर भनेको। तपाईँको दाईको बेहोरा कतिलो छ?
भइगयो नि त छोरा,
भइगयो नि,
भइगयो नि
अब एकचोटि गरी खाओस् होइन।
अब काम बिग्रिएपछि सिद्धिएपछि भइगयो नि त होइन।
अब दाइले
हामीले केमा कमी गरेको थियौँ भन् त यसलाई बिहान बेलुका खाला अरे
नि गरी खाला भनेर चाहिँ यसो गाई अब दिएको, अब दाइले बेचेर खाइहाल्नेछ। अबदेखि म त्यसो गर्दिनँ, घरै बस्छु होइन, घरै बस्छु भइगयो नि त।
गर्दिनँ।
तिमीहरू किन कराउँछ त अब एकचोटि अब
अहिले ठिक्क पाएको छ, अब नाश भइसक्यो हाम्रो।
भइसक्यो। त्यही त
जे पनि हुन त बुद्धि आयो बेलैमा, अब बल्ल थाहा होला नि आफ्नो घरको दु पैसा बुद्धि नभएको घर
बुद्धि त छैन रहेछ कि बुवाको त बुद्धि। ए दाई भन्ने त्यसै तिमीले सम्पत्ति नि हामी हाम्रो बाउभन्दा अलिकति एक हिस्सा बढी लगेको होइनन् कि, त्यसै कति बाटो छन् तिनी।
हो।
ल ल भयो भयो अब तिमीहरू ल
जति लग्यो के गर्नु, जाँड खानी सिधाउँछन्। अब जे नआउनु भयो सुध्रियो, बुद्धि त आएछ नि त अब तेरो बाउको।
होइन, अब तिमीहरू आमा छोरा चुप लाग, अबदेखि म यसो गर्दिनँ होइन।
ल अब बुद्धि आएछ,
अब दाइले चाहिँ अब गरी खाला नि त बुढोसँग भनेर एउटा गाई गरोस् त हामीलाई छँदैछ, अरू तिन चारवटा गाई हामीसँग छँदैछ। अब दाइको केही छैन, भाउजू सहर जानु भएको छ अरे उपचार गराउनलाई,
त्यस्ता संसारको कुरा नगर मलाई ल्या।
गरी खाला भनेर त दाइले गाई दिने होइन, बेला बेलामा बरु दुध दिन पर्छ।
अब बेचेर खाइहाल्नेछ त।
गाई नै दिने हो, ऊ गाई दिँदा बेचेर खाए, बरु
अब त
गुफा बुद्धि के बुद्धि भ्रष्ट भएपछि त तेरो बाउको त गोबर भरेछ नि, जस्तो दाजु भाइ पनि त्यस्तै।
दुध दिएको भए त दुध खान्थे। म त
अब भइगयो नि त सर, अब तपाईँ चुप लाग, ल तपाईँ चुप लाग, बढी बोल्ने होइन। अब मैले अब जे पनि भइहाल्यो, अबदेखि यसो गर्दिनँ, अब चाहिँ गर्दिनँ, अब घर बस्ने होइन।
ल ल अब बुद्धि आएछ, ल ल ल अब सुध्रियौ, हामीलाई त्यही खुसी लाग्यो। तर आफ्नो घर त्यागेर आफ्नो घर बिगारेर अर्काको घर सभानीतिर चाहिँ नि लाग्नुहुन्न भन्ने थाहा पायो अब बल्ल।
होइन, म अन्त गएको होइन त, आफ्नै दाइको घर गएको, तिम्रै जेठाजो घर गएको त कि म अन्त वीरेन्द्रको घर गएको र फेरि
मेरो जेठा होइन त्यो चोर काहीँ नभएको बुहारीले।
हाम्रो त ठुलो बासा भन्दैनौँ हामीले
ठुलो घरमा गएको।
अनि
ल
त्यसरी।
हात हाल्न आएको थियो मलाई, हुने भए लात हाल्थ्यो तिम्रो दाजुले चोरले।
अनि हो त्यस्ताले स्वास्नी पिट्न खोज्नेले दाई भन्दै मान सम्मान गर्नुहुन्छ तपाईँले?
अनि
अब के गर्ने अब भाउजू, अब तेरो ठुलोमा पनि अब सहर जानुभएको छ अरे, अब छैन, अब तैँले उतिखेर मलाई गलत निकालिहालिस्, अब म जाने कहाँ त, आफ्नै दाइको नगएर जाने कहाँ?
को बुद्धि लाग्यो, भाँडा माझेर कता पो म दिनसम्म बसेँ।
अब निकालेको होइन तपाईँको बानीले मैले यहाँ तपाईँ नि बस्नु पर्दैन भनेको, तपाईँ अब रिसले गइहाल्नु भयो। अब गएपछि थाहा पाउनु हो नि उहाँ भाँडा धस्न परेछ, के के गर्न परेछ, छोरी मान्छे जस्तै।
नोकर, पुरै नोकर भएर बसे, आफ्नो घर राजा भएर बस्यो उहाँ नोकर।
यहाँ त तपाईँले यहाँ आमाले कहिले भाँडा मोल्न भन्नु अनि भन्नु के अरे, आफै आमाले गरेर पकाएर टक्क अगाडि सताइदिएको खानुहुन्थ्यो, राजा जस्तो बस्नु पर्थ्यो यहाँ।
अब त्यो त भइगयो नि त। अब
त्यही भएर आफ्नो लागि दुःख जति गर्नुपर्छ गर्ने, आफ्नो छोरछोरीको लागि गर्ने, दुनियाँ गाउँलेको अगाडि र दाजुभाइको अगाडि गर्दाखेरिको परिणाम थाहा पायो नि, बल्ल भोग्यौ नि, अब भोग्यौ नि अब।
ल भयो, अब जति भोग्ने पनि भोग्यो, जति गर्ने मैले गरिसकेँ। अघि नै भने त अब म यस्तो गल्ती गर्दिनँ होइन, गल्ती गर्दिनँ।
त्यही भएर दाजुभाइ त्यस्तै खालको दाजुभाइलाई पो सहयोग गर्ने त।
अब साँझ पनि पर्नु लाग्यो, अब खाना साना पकाउने गर, म पनि तिमी केही गर्दिनँ होइन।
साँझ पर्नु लाग्यो, आफै पकाउने, अब म त सक्दिनँ अब।
अब दाइकोमा गएर खाना पकाउन नि हुने,
अब छोराले
भाँडा हो, अब त आजबाट तपाईँले गर्ने हो, म त
भाँडा मात्नु, अब आमाले भन्ने गर, अब तपाईँले पकाउनु,
ल हुन्छ,
गर्दिनँ। छोराबाट गर्दा मजाले बसेर खाने हामी।
तपाईँले पकाएको खान्छौँ हामी।
ल हुन्छ, मै पकाउँला, मै पकाउँला, ल तिमीहरू बसिराख ल।
ल जानु, भित्र पकाउनु जानु, छोरो बस, म बस, आइज बस। ए
अब दाइले कति मिठो मिठो पकाएर खिलाउनु, त्यस्तै आज अब आमा छोराले खिलाउने मिठो पकाउँदै।
ल ल नकरे हुन त फेरि मैले अगाडि मात्रै त्यस भने तेरो बाउको अगाडि फेरि भोलिदेखि त तैँले पकाउनु पर्छ,
म त किन पकाउनु, तपाईँले पकाउनु।
नाटक गर्छस्। अब जे पनि बुद्धि त आएछ नि त होइन, दुई चार दिन नि अब बस्यो, भाँडा उही ढुसी आएको कहिले कहिले आइदेखिको भाँडा माझेर भात पकाएर बुद्धि आएछ।
आएछ नि,
जोस् त्यही भएर आफ्नो घर परिवार छोरा छोरी लत्याएर चाहिँ अरू गाउँले समाज दाजुभाइ भन्यो भने यत्तिको दुःख पाइन्छ भन्ने कुरो चाहिँ थाहा पाएर आयो क्या।
थाहा भएछ दाइ मेरो
पछुताए ल उनले सुध्रिन्छ, अब छोड्दे
ठिकै छ। अब सुध्रिनुहुन्छ कि अलिकति, अब कुरा त राम्रै गर्नुहुन्छ। अब गाई चाहिँ फेरि अर्को गाई दिने बेर चाहिँ
दिने होइन। अब त लातै लातैले भाटै भाटैले हानेर ल्याउनु, अहिले पनि गाउँले देख्लान् कि भनेर लुकी लुकी हानेर आइछु। ए यहाँ त लामखुट्टे जमिन भित्र गएर बस, ए लामखुट्टे आउँछु।
जाउँ जाउँ जाउँ।
ल मजाले आज त तेरो बाउले पकाएको खाने हो।
हो।